As a source of inspiration, as a motivation. Okay, so moving on, now we'll be hearing some of the insights, what they have to say about Face of Nepal. So first of all, I request our National Director, Menuka Majhi, to please kindly share your opinions and thoughts on Face of Nepal and as well as MS Production Nepal.
Media personalities अनि त्यसपछि कला संस्कृतिलाई माया गरेर महानुभावहरूलाई म एकदमै मनैदेखि नै आभार प्रकट गर्न चाहन्छु। म चाहिँ म हो कलाकार मेनुका माझी, Face of Nepal 2024 as a national director. So हजुरहरूलाई पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। फेस अफ नेपाल भनेको एउटा यस्तो प्लेटफर्म हो, यस्तो एउटा अपर्च्युनिटी हो, जुन चाहिँ हामीले सेभेन प्रोभिन्समा गएर हामी जस्तो युथलाई रिच आउट गर्दै उहाँको ट्यालेन्ट, उहाँको भिजन, उहाँको ड्रिम्स, उहाँको लाइक एन्ड उहाँको सबै उहाँ चिजलाई नै हाम्रो एमएस प्रोडक्सनले पुरा गर्छौँ भन्ने हामी लागि परिरहेका छौँ। र पक्कै पनि यो एउटा ब्युटी प्याजेन्ट मात्र नभएर, एज अ मोडल हन्ट्स मात्र नभएर एउटा नेपाली कल्चर, सो नेपालको संस्कृतिलाई नै लिएर एकदमै पहिचान बनाउने र नेपाली कलाकारलाई नै चाहिँ एकदमै प्लेटफर्म दिने एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ। र यो भनेको not for only that the के अरे, हाम्रो 28 एसिया कन्ट्रीसँग चाहिँ हाम्रो कम्पिटिसन हुँदैछ। र so thank you so much. केही मिस्टेकहरू भइरहेको होला, मैले मेरो फर्स्ट स्टेजमा हो टकिङ गरेको। सो हजुरकै साथ, सपोर्ट र मायाले म आज यो स्टेजमा छौँ हामी सबैजना, र पक्कै पनि भोलि पनि हजुरहरूको मन मुटुमा बस्न सफल हुन्छु भन्ने मलाई विश्वास छ। Thank you so much. अनि त्यसपछि फेस अफ नेपाल 2024 मिस नगर्नु होला है त। Thank you.
Nepal 2024 को लागि। सो अलिकति करेक्ट गर्छु, 2020 को विनर हो। सो हल्का minor glitch. So I welcome you all to Face of Nepal 2024. Face of नेपालको यात्रा लामो भइसकेको छ मेरो पर्सनली। सो 2020बाट सुरु गरेदेखि, जब म कोरियामा चाहिँ नि कम्पिटिसन जानुपर्ने समय थियो, त्यो टाइम चाहिँ कोभिड भइदियो। सो कोभिड हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इभेन्ट रोकिएन। सो फर्स्ट टाइम मैले पनि भर्चुअल इभेन्टमा भाग लिन पाएँ। त्यो टाइम 28 नेसनबाट लगभग 80-90 मोडल्स हुनुहुन्थ्यो एन्ड त्यो सिजनमा I was top 13 finalist. So मेरो क्रमशः म फेस अफ नेपालमा चाहिँ त्यसरी नै अगाडि यात्रा बढ्दै गयो। सो 22, 21मा पनि कोभिड भएको कारणले चाहिँ कति कुराहरू गर्न सकेको थिएन। सो 23मा आएर चाहिँ I took the step. So मैले चाहिँ कोअर्डिनेटिङ स्टेप र कोअर्डिनेटिङ, मोडल कोअर्डिनेटिङदेखि event coordinating as well as म्यानेजमेन्टको impact चाहिँ नि नेपालको फेसन इन्डस्ट्री र जुन आर्ट फ्रेटर्निटीमा एकदम धेरै छ जस्तो लाग्छ। Because यसको प्लेटफर्म मेजर मदर कम्पनी भनेको Asia Model Festival, which is in Korea. अनि कोरियाको event is always backup by the government and it's a huge event out there, जुन चाहिँ हामीले नेपालमा चाहिँ प्रस्तुत गरिरहन सकेको छैनौँ। सो यसपालि एमएस प्रोडक्सन पनि हुनुहुन्छ, यसलाई सही प्लेटफर्म र सही तरिकाले चाहिँ ठाउँ ठाउँमा पुर्याउन सक्नुहुन्छ होला। सँगसँगै कुरा गर्दाखेरि चाहिँ नि मेरो आफ्नो मोडलिङ इन्डस्ट्रीमा छिरेको चाहिँ लगभग 8 वर्ष, 9 वर्ष होला। र मेरो नेसनल मोडलिङ कम्पिटिसन, इन्टरनेसनल पनि फ्रिक्वेन्ट भइसकेको छ। सो सबै कुरा हेर्दाखेरि चाहिँ फेस अफ नेपाल चाहिँ मलाई एउटा टप नचको प्लेटफर्म चाहिँ लाग्छ। अनि जहाँ चाहिँ नि किनकि कम्पिटिसन र भेरिएसन यति टफ छ, होइन? So I need to push myself always front भन्ने नि फरक पर्छ, के अरे त्यो सधैँ आइरहन्छ। र जुन त्यो नेटवर्क प्लेटफर्म पाइन्छ त्यहाँनिर, it is very immense. र नेपालले कति कुरामा चाहिँ हामीले त्यो क्याप्चर गर्न सकेका छैन। होपफुल्ली अब आउने कन्टेस्टेन्ट्सदेखि लिएर सबैजनाले चाहिँ त्यो क्याप्चर गरेर चाहिँ नि नेपाललाई इन्टरनेसनल स्टेज र आफ्नो गेन पनि गर्न सक्नुहुन्छ होला।
Everyone, warm welcome to all the media personality. Me Rupesh Thapa, CEO of Series Nepal. Series Nepal is a production company working since 10 years in a field of photography, music video productions, and different video productions. And I'm glad with my team to be part of Face of official photography and videography part in Face of Nepal, and I'm looking forward to capture all the dynamic personality who will be taking part in Face of Nepal 2024. Thank you.
म नितिशा र म फेस अफ नेपाल 2021 को विनर पनि थिएँ। मेरो एक्सपिरियन्स फेस अफ नेपालमा एकदमै राम्रो भयो। मैले मोडलिङ 17 वर्षको उमेरमा स्टार्ट गरेको थिएँ र अहिले वान डिकेड भइसक्यो, 10 इयर्स भयो, होइन? र मेरो मोडलिङको जर्नीमा चाहिँ फेस अफ नेपालले मलाई एकदमै हेल्प गर्यो। बाहिर गएर एउटा मोडल, नेपाली मोडललाई recognition, Model of the Year पाउनु भनेको धेरै नै ठुलो अचिभमेन्ट थियो मेरो लागि र I am really grateful for Face of Nepal family for giving me this great opportunity. र फेस अफ नेपालको एक्सपिरियन्सको कुरा गर्दा चाहिँ फेस अफ नेपाल हाम्रो एस्पायरिङ नेपाली मोडल्सको लागि एउटा कम्पिटिसन मात्रै नभएर एउटा प्लेटफर्म पनि हो, जहाँ हामीले हाम्रो नेपालको टुरिज्म, कल्चर, ट्रेडिसन, लाइफस्टाइल पनि वर्ल्ड स्टेजमा रिप्रेजेन्ट गर्न पाउँछौँ। र I feel like Face of Nepal is a great platform for all the upcoming Nepali models to compete on a global stage, and it also gives these Nepali models an opportunity to show their talent and to create their future in Nepali modeling industry. हामीले जसरी आफूलाई आफ्नो नामले मात्र होइन कि हामीले आफ्नो देशलाई चिनायो, हामी नेपालबाट हो भनेर, र उनीहरूले हामीलाई नेपाल भनेर चिन्थ्यो र नेपाल भनेरै कुरा गर्थ्यो। सो एक किसिमको एउटा गर्व थियो कि हामीले आफ्नो देश नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ एउटा इन्टरनेसनल मोडलिङ प्लेटफर्ममा। र हामी सबैजनालाई थाहा छ, Korea, Korean media, Korean pop culture, Korean modeling industry धेरै अगाडि छ, होइन? र त्यहाँ गएर त्यस्तो राम्रो प्लेटफर्म, त्यो इन्टरनेसनल प्लेटफर्ममा नेपाललाई रिप्रेजेन्ट गर्दा चाहिँ एकदमै राम्रो, एकदमै त्यो एउटा पेट्रियोटिक फिलिङ आउँछ। So it was a overall great experience and म के भन्न चाहन्छु भने अब फेस अफ नेपाल सायद मलाई लाग्छ यसपालि पुरै नेपालमैबाटै सेलेक्ट भइरहेछ, काठमाडौँमा सीमित नभएर कि सबै ठाउँमा गएर अडिसन सेलेक्सन हुन्छ। So all these aspiring models जसले आफ्नो मोडलिङबाट करियर स्टार्ट गर्नुभएको छ, किनभने म पनि एउटा इक्जाम्पल हो, मोडलिङबाट आफ्नो करियर स्टार्ट गरेर म अहिले यहाँसम्म आइपुगेको छु। So I feel like it's a great platform र आफ्नो करियरलाई धेरै अगाडि लग्न सक्नुहुन्छ तपाईँहरूले। सो फेस अफ नेपालमा I think it's a great platform and it's a great opportunity to start your career from Face of Nepal. र I would like to give all my best wishes and congratulations to Menuka ji and Face of Nepal team. Thank you.
So, म चाहिँ कोरियोग्राफर फर the event. मैले लास्ट इयर पनि कोरियोग्राफ गरेको थिएँ। सो कोरियोग्राफी भन्दाखेरि let's go about my vision. मेरो एउटा भिजन एज अ कोरियोग्राफर, होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी नेपालीहरूमा यति धेरै ट्यालेन्ट छौँ कि, यति धेरै स्किलहरू छ कि, जुन चाहिँ म त्यसलाई चाहिँ बढी फोकस गर्छु। र अब जस्तो वक भन्ने कुरा पनि I believe सबैको आफ्नो डिफ्रेन्ट बडी टाइप्सहरू छ, हुन्छ नि। सो त्यसलाई बुझेर सबैलाई एकदमै उहाँहरूको लागि चाहिँ एकदमै स्ट्रङ फिल गराएर उहाँहरूको इन्डिभिजुअलिटीलाई, हुन्छ नि, सेलिब्रेट गरेर उहाँहरूकै इन्डिभिजुअलिटीले नै मलाई उहाँहरूलाई रिप्रेजेन्ट गराउन मन लाग्छ। I think as a Nepal पनि हामीले रिप्रेजेन्ट एउटा युनिकनेसले हामी बाहिर गयौँ भने त अफकोर्स त्यसले त हेल्प हुन्छ नि होला। सो अल्सो अर्को कुरा, हामी यति सांस्कृतिक रिच छौँ कि, होइन, म चाहिँ के स्योर हुन्छु भन्दाखेरि हाम्रो इभेन्टमा फेस अफ नेपाल चाहिँ तपाईँको it's a mixture of every culture, not just national but every international, so that हामीले हरेक ठाउँको ज्ञान पाउन सक्छौँ र ज्ञान दिन पनि सक्छौँ, होइन। म पनि एज अ मेन्टर मलाई पनि लाग्छ मैले धेरै कुरा सिक्नुपर्ने ठाउँहरू छ। सो फेस अफ नेपाल चाहिँ I'm really looking forward to work with all the team so that मैले सिकाउने मात्रै होइन कि मैले सिकौँ पनि र अब आउने सबैजना मोडल्सलाई यस्तो राम्रोसँग सिकाउँ कि उहाँहरूले इजिली, अब not easily, अब आफ्नो हार्डवर्क त गर्नुपर्छ, तर उहाँहरूलाई यतिसम्म कन्फिडेन्ट बनाऊँ कि उहाँहरू जुनैसुकै प्लेटफर्ममा गएर पनि आफूले आफूलाई चाहिँ कन्फिडेन्टली क्यारी गर्न सकोस्। I think that's more of my vision as a choreographer. Thank you.
Innovative अनि एकदमै अपर्च्युनिटी पाउने मोडलिङ इन्डस्ट्रिज भनौँ न, for someone or for some new upcoming rookie मोडल्सहरूलाई चाहिँ want to start their career for modeling, or for someone like me पनि want to join in further theatre acts or फिल्मसहरूमा जान्छु भनेर करियर गोल्स राखिरहेकोहरूलाई पनि it's a very great opportunity. अनि फाइनली झन् going in a big international stage and having a global exposure is one of the best thing that a model can have. So initially चाहिँ it will be hard for a model to grow and Sustain in this environment, तर इभेन्चुअली ह्याभिङ विदेशी influence and having international exposure चाहिँ it is a very good event, and I wish everyone to participate and have a great fun for this event. Thank you.
And I'm Smriti Shrestha, model, actor, and a winner of Face of Nepal 2023. म चाहिँ तपाईँहरूलाई यो 2024मा फेस अफ नेपालमा हुन गएको एक्टिभिटिजहरू एकदमै पहिलाभन्दा पनि धेरै एक्सक्लुजिभ र राम्रो हुन्छ। So as a model, I always wanted to represent Nepal in international platform, जुन चाहिँ फेस अफ नेपालले एभ्री इयर प्रोभाइड गरिरहेको हुन्छ, which is very grateful to be. अनि it's very important and proud feeling, like Niti Didi and everyone said, that when you're in an international country and you're representing Nepal, truly I also went for an international beauty pageant after Face of Nepal. So it feels very proud that तपाईँ बाहिर गइसकेपछि people, they call you not by your name, they call you by Nepal. So it's a very proud feeling that you get. And yo modeling फिल्डमा चाहिँ you'll get to explore, learn, अनि तपाईँको confidence level, you'll get to learn about that and a lot of things. So I would like to wish best of luck for our new team and everyone who are willing to join Face of Nepal 2024. Thank you.
Namaste everyone, I'm Kasi Subba, your Face of Nepal 2023. And talking about my experience in Face of Nepal, एकदमै राम्रो थियो, किनभने I myself was a newcomer यो इन्डस्ट्रीमा, and Face of Nepal gave me the platform. The name itself, Face of Nepal, is a statement. So जसले पनि मलाई बोलाउनुहुन्थ्यो, फेस अफ नेपाल, हजुर फेस अफ नेपाल होइन भनेर भन्दाखेरि I felt really proud, like हजुर। एन्ड then कोरियाको एक्सपिरियन्स कुरा गर्नु पर्दाखेरि it was like very beautiful, अनि everyone like call me by Face of Nepal, अनि I feel really proud to represent my Nepal, my country Nepal, अनि Face of Nepal gave me really good exposure, अनि त्यही हो। Thank you so much.